जयमसिह सबै विश्वासी वर्गहरूलाई जो नेपाल अधिराज्यभरि छरिएर कुना कन्दरादेखि लिएर सहरमा मात्र नभने पहाडका सबै ठाउँहरूमा बस्नुभएका विश्वासी वर्गलाई म सुभाष सुब्बा लिम्बू तर्फबाट जयमसिह चढाउँछु तपाईँहरूलाई। साथै अरू मित्रहरूलाई चाहिँ नमस्कार र म लिम्बूको नाताले सेवारो पनि भन्छु। अहिले जुन अब एउटा चुनावको माहौल आइरहेछ, सबैको घर घर दैलोमा देउसिरे खेल्दै हिँडे जस्ता गरिरहेछन्। अनि हाम्रो अहिले क्रिस्चियन तर्फबाट पनि, इसाईहरूबाट तर्फबाट पनि मलाई बडो ठुलो एउटा बोझ त थियो। अब मलाई चाहिँ राजनीतिक त्यति मन पर्दैन। राजनीति भने एउटालाई काखा एउटालाई पाखा गर्ने खेल रहेछ, तर म चाहिँ सबैलाई काखै गर्न चाहन्छु र मलाई राजनीति चाहिँ मन पर्दैन। तर मन पर्दैन भन्दामा राजनीतिलाई तुच्छ ठान्नु पनि हुँदैन, राजनीतिले नै देश चलाइरहेको छ। यसमध्ये अब फेरि विश्वासीहरू पनि, क्रिस्चियनहरू पनि अब यसरी राजनीति गर्नु सक्ने सक्षम क्षमता भएकोहरू कोही निस्कन्छ भने त त्यो त नराम्रो होइन, राम्रै हो। हामीले उहाँलाई मद्दत गर्नुपर्छ, सघाउनुपर्छ, हामीले उहाँलाई पनि हेल्प गर्नुपर्छ। यो उद्देश्यले चाहिँ अहिले माहौल चलिरहेको बेलामा चाहिँ अहिले एउटा हाम्रो यहाँनिर अमूल परिवर्तन मसिह पार्टी जो भरत गिरीको नेतृत्वमा चलिरहेको छ, अहिले उहाँ चाहिँ अलिकति मसँग नजिकमा हुनुभएकोले उहाँहरूको तर्फबाट पनि यहाँ मेयर पदमा अहिले जुन भइरहेछ उम्मेदवारीहरूमा मलाई खुसी लाग्यो। ठिकै छ, अब मैले यसमा के के हेल्प गर्नुपर्छ हाम्रो तर्फबाट पनि हामीले गर्छौँ भन्दा मैले चाहिँ मेरो अहिले गाडी नै दिएको छु, लु हिँड्नुहोस् तपाईँहरू, बसै दिएको छु मैले, हिँड्नुहोस् तपाईँहरू, यसो प्रचार प्रसारमा हिँड्नुहोस्। तर प्रचार प्रसारमा हिँड्दा चाहिँ कसैलाई पनि तर्क नगर्नुहोस्, तेरो मेरो नभन्नुहोस्, होइन, व्यङ्ग्यात्मक कुरा नगर्नुहोस्, मुर्दाबाद र जिन्दाबादको नारा नलाउनुहोस्, आफ्नो परिचय मात्रै दिँदै हिँड्नुहोस् ताकि क्रिस्चियनलाई चिनोस् भन्ने उद्देश्यले चाहिँ भइरहेकोले अहिले हरेक मण्डलीहरूबाट हरेक क्रिस्चियनहरूले पनि इसाईहरूलाई सघाउनु पर्ने भएको छ। किनभने अब राजनीति त हुन्छै हुन्छ, गर्ने नै रहेछ, राजनीतिले देश चलिरहेछ भने इसाई पनि राजनीतिमा आएर एउटा राम्रो सक्षम व्यक्तित्वहरू राजनीतिमा आएर देशमा विकास, गाउँमा विकास हुन्छ भने चाहिँ राम्रै हो भन्ने हिसाबले हामीले मद्दत गर्छौँ। तपाईँहरूले पनि यस विषयमा चाहिँ सहयोग गरिदिनुहोस् र को कसले आफ्नो आफ्नो क्षेत्रमा उठ्नु भएको छ र आज विश्वासी क्रिस्चियनहरूले मात्रै नगरी हाम्रो अरू गैर क्रिस्चियनहरू, अरू जति मतलब अरू दाजुभाइहरू जो क्रिस्चियन हुनुहुन्न उहाँले नि एक्चुली क्रिस्चियनहरूलाई पनि एक्चुली जिताएर हेर्नुहोस्। किनभने हामीले त देशभरिका सबै नेतागिरीलाई जितायौँ, मुखले मात्रै बोल्यो, कर्मले गरेर देखाएनन्। हामी हारेका छौँ, वाक्क भएका छौँ, होइन। त एक दिन त मलाई साह्रै झोक चल्यो, आजभन्दा 8-10 वर्ष अगाडि साह्रै झोक चल्यो, सबैलाई हालिदिएँ भोट ल आज भन्थ्यो, अनि बाहिर आएर हालेँ है मैले हालेँ है भनेर, त्यो त गन्ती त भएन। अब एउटालाई जिताएर के गर्नु, उसले गर्ने होइन रहेछ। एकपल्ट चाहिँ त्यस्तो पनि भएको थियो कि। तर पनि अहिलेको माहौलमा चाहिँ एक्चुली इसाईलाई पनि हामीले जाँचेर हेर्ने हो कि भन्ने चाहिँ सन्दर्भ उठेको छ। तपाईँहरूले माया गरेर एक्चुली गरिदिनुहोस्। मैले अब हामी तर्फबाट पनि झन् सघाएका छौँ, हरेक मण्डली मण्डलीले प्रार्थनामा राखिदिनुहोस्, होइन, र हरेक मण्डली मण्डलीले तपाईँहरूले पनि सक्दो सहयोग गरिदिनुहोस्। मेरो चाहिँ तपाईँहरूलाई यो एउटा के भन्छ आग्रह गर्छु, क्रिस्चियनलाई पनि एकचोटि जिताएर हेरिदिनुहोस्, होइन। आफ्नो कतिजना हार्नु भएको छ, वाक्क लाग्छ, कसैले गर्दैन भन्दाखेरि एकपट्टि क्रिस्चियनलाई, किन कमसेकम क्रिस्चियन चाहिँ बाइबल पढ्ने भएकोले अलिकति नठिक कामहरू चाहिँ गर्दैनन्, डराउँछ, प्रभुको डर हुन्छ। किन बिहान बेलुका त प्रार्थना गर्नुपर्छ नि, मण्डलीमा जानुपर्छ, बाइबल पढ्नुपर्छ नि, घोच्छ क्या नठिक काम गर्दाखेरि चाहिँ। त प्रभु नपाएकाहरूलाई चाहिँ उनीहरूलाई त्यो के हो पाप धर्म थाहा हुँदैन, तर विश्वासीहरूलाई चाहिँ प्रायः पाप चाहिँ थाहा हुन्छ है, पाप के हो भनेर, धर्मको अलग्ग थाहा हुन्छ, अलिकति गरिहाल्छ कि भन्ने मलाई पनि खुसी लाग्यो। र यो सन्दर्भमा चाहिँ अहिले मैले पनि म चाहिँ लागि हिँडेको होइन पार्टीमा, तर अब ल मेरो तर्फबाट मैले सहयोग गर्नुपर्छ यति, ल ल न गाडी लिएर जाऊ भनेर मैले छोडेको थिएँ उहाँलाई है। यसको तपाईँहरूले पनि यसमा चाहिँ सघाइदिनुहोस् भन्नु म पनि चाहन्छु।
अब तपाईँले जुन प्रकारले अहिले मसिह पार्टीलाई भोट दिन आह्वान गरिरहेको छ नि क्रिस्चियनको तर्फबाट, अब यसमा चाहिँ अरू पनि पार्टी पनि छन्, जस्तै जनजागरण, सामाजिक एकता, मुक्ति लगायत अरू पार्टी छन्, उहाँहरूको लागि चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ?
हजुर, होइन क्रिस्चियनभित्र पनि छ अर्को पार्टी फेरि
छन् त अरू पनि, तपाईँलाई थाहा छैन? तपाईँ त के अरे राष्ट्रिय मण्डली महासङ्घको अध्यक्ष हुनुहुन्छ, यो कुरा तपाईँलाई थाहा हुनुपर्ने
मण्डली महासङ्घको अध्यक्ष, म त राजनीतिक अध्यक्ष त होइन नि त।
होइन?
मण्डलीको चाहिँ थाहा छ अध्यक्ष भएकोलाई गर्दा त अरू पार्टीहरूले पनि यसरी उहाँहरूले चुनाव चिन्ह लिएर उडेका छन्।
हजुर। अनि तपाईँ अब मण्डलीमा महासङ्घ अध्यक्ष भएर यसरी पार्टीलाई भोट दिनुपर्छ चाहिँ भनेर यसरी सहयोग गर्नुपर्छ भन्न चाहिँ यसरी सामाजिक सञ्जालमा वा मिडियामा चाहिँ यसरी आउन मिल्छ वा मिल्दैन, के छ?
मिडियामा आउन खोजेको पनि होइन म, मेरो आफ्नै छ, मेरो आफ्नै व्यक्तित्व छ, मलाई यसमा आएर फाइदा पनि छैन, केही पनि एक कुरा मलाई के हुने होइन। तरै पनि मैले चाहिँ भन्नु खोजेको के भने एउटा क्रिस्चियन पनि जस्तो म त राजनीति पटक्कै मन पर्दैन मलाई, म गर्दिनँ पनि, तर पनि कसैले राजनीति गरेर एउटा विदेशमा विकास र सुधारको लागि कुद्छ भने त्यो नराम्रो होइन, किनभने एउटा बाइबल पढ्ने मान्छे इमान्दार हुन्छन् धेरै भनेर चाहिँ कसैले गर्दैछ भने लौ न सघाइदिउँ न हाम्रोबाट पनि, आखिर भोट त दिनुपर्छ नि, हाम्रै परिवारभित्रकै एउटा क्रिस्चियनलाई किन नदिने त भनेर चाहिँ मैले उत्साह गराएको उहाँलाई।
यो क्रिस्चियनभित्रको नै धेरैवटा पार्टी छ, विश्वासीले भनिहाल्नुभयो। अब सिबिजीले प्रतिनिधित्व गरेको सामाजिक एकता पार्टी छ र उहाँहरूसँगै बीपी खनालको जनजागरण पार्टी पनि एकता भयो। उहाँहरू पनि क्रिस्चियन समुदायभित्रकै व्यक्तिहरू हुनुहुन्छ। तपाईँ चाहिँ अब अहिले एकतर्फी रूपमा एपी मसिह पार्टीलाई मात्र भोट माग्दै गर्दा चाहिँ अरूलाई चाहिँ तपाईँले बाइस गर्नुभएको हो कि भन्ने पनि एउटा आशंका पैदा हुन्छ।
होइन न, मलाई त अरू पनि यसरी भोट माग्नु भएको छ भने मलाई थाहा छैन नि। अहिले तपाईँको मुखबाट सुन्दैछु, के हो चिन्ह उहाँहरूको? आउनु पऱ्यो नि, हामीलाई पनि गर्नु, हाम्रोबाट सहयोग गर्छौँ नि हामी। क्रिस्चियनहरू उठ्छ भने त नराम्रो। अझै त्यो सबै चिन्ह, सबै क्रिस्चियनहरू नै एक भएर झन् एउटै चिन्ह लगाउनु पर्दा कति राम्रो हुन्थ्यो।
हजुर, अब मण्डली महासङ्घको अध्यक्ष भइसकेपछि कुनै एउटा पार्टीलाई भोट माग्दै हुनुहुन्छ भने अरू पार्टी पनि क्रिस्चियनहरूले नै प्रतिनिधित्व गरेको व्यक्तिहरू छ भनेर तपाईँले थाहा हुनुपर्ने होइन र?
नै नै नै, मसिह पार्टी चाहिँ उहाँहरू चाहिँ मण्डली महासङ्घको सदस्य बनेपछि उहाँहरू हामीसँग नजिकमा भएकोले चाहिँ ल यस्तो छ।
हजुर
भरत गिरी त पहिलादेखि कुदिरहेको देखिरहेको छु नि मैले, बुझ्नु न।
हजुर हजुर।
जति अहिले तपाईँ सिबिजीको भन्नुभयो तपाईँले, उहाँ त महासङ्घको अध्यक्ष हो।
सिबिजी बिपिजी लगायत।
सुन्नु न, उहाँ महासङ्घको अध्यक्ष हो, के अहिले भने नेता भएको छ उहाँ अहिले
हजुर हजुर।
नेता भइसक्नुभयो,
नेता भइसक्नु।
कहिलेबाट भएको यो त थाहा छैन नि उहाँलाई त। उहाँ त अध्यक्ष, जस्तो म अहिले मण्डली महासङ्घको अध्यक्ष हो, उहाँ पनि महासङ्घको अध्यक्ष हो।
हजुर।
उहाँले राजनीति गर्नु मिल्छ? उहाँले मिल्छ?
उहाँले राजनीति होइन, उहाँले
मिल्दैन? मेरो उत्तर दिनुहोस्।
भइसक्नुभयो।
मिल्दैन। उहाँले त महासङ्घलाई छोडेर राजीनामा दिएर त्यहाँ चाहिँ ठुलो, उहाँले त ठुलो ठुलो पत्रकारहरूको बिचमा उहाँले राजीनामा दिएर कार्यकारी उसमा।
मिल्दैन। कहिले दिनुभयो? यो कुरो त आउनु पऱ्यो नि त, तपाईँहरू थाहै छैन। ल अब ल यो चाहिँ भएन, यो मिलेन, यो राम्रो भएन। यो त विश्वासीहरू कति एक भएर आउनुभयो, कति राम्रो हुन्थ्यो। म पनि सघाउँछु नि उहाँहरूलाई।
हजुर
अनि हाम्रै दाजुभाइ क्रिस्चियन दाजुभाइहरू उहाँ पनि थाहै छैन।
हजुर
अब उहाँ म त महासङ्घ अध्यक्ष सम्झिरहेको छु, उहाँहरू महासङ्घको अध्यक्ष हुनुहुन्छ, हामीले मण्डलीको महासङ्घ हो। मण्डलीलाई समेटेर हाम्रो उद्देश्य होइन सबै क्रिस्चियन हाम्रो मण्डलीमा आऊ भन्ने उद्देश्य होइन हाम्रो।
हजुर
तर तपाईँ जहाँ बसेर सेवा गरे पनि हामी सबै क्रिस्चियन चाहिँ एउटै हो है।
हजुर
तपाईँलाई पर्दा तपाईँको आँखामा आँसु आउँदा मेरोमा आउनुपर्छ, तपाईँको हाँसो आउँदा म पनि हाँस्न सक्नुपर्छ भन्ने चाहिँ मेरो प्रतिबद्धता हो।
हजुर
तर अब उहाँले राजनीतिमा आउनु भएको छ भन्दा त अहिले मात्रै भन्नुभयो, उहाँ त मैले उहाँसँग अध्यक्ष सम्झिरहेको छु नि त, त्यो त हामीलाई जानकारी हुनु पऱ्यो नि त।
हजुर।
खै त जानकारी?
यो इसाईहरूले राजनीति गरिरहेको केवल एपी मसिह मात्र होइन। अब हजुरले थाहा पाउनुभयो कि सामाजिक एकता, जनजागरण, कति इसाईहरूले काङ्ग्रेसबाट पनि राजनीति गरिरहनु भएको छ, कतिले माओवादीबाट, कतिले एमालेबाट पनि गरिरहनु भएको छ। तपाईँले अहिले एपी मसिह पार्टीको चुनाव चिन्हमा चाहिँ भोट हालिदिनुहोस् भन्ने गर्दा अरूलाई चाहिँ तपाईँले बाइस गर्नुभएको हो कि जस्तो देखियो नि त।
मलाई थाहै छैन उहाँहरूको त। अब उहाँले कुन चिन्हमा लिएर आउनुपर्छ, उहाँले पनि यहाँ हाम्रो पनि यो चिन्ह भन्दिनँ, म यहाँ भनिदिन्छु उहाँको लागि पनि।
हजुर
अब मैले एपी मसी पार्टीले चाहिँ उठिरहेको छ र सघाउनु खोजेको हो, अरूहरू पनि त्यस्तै उठ्नु भएको छ भने किन नसघाउनु, सघाउने नि।
हजुर हजुर
तरै पनि बाँडिएर जाँदाखेरि 50 भोट आउनुपर्ने, 5वटा पार्टीबाट 10 भोट आयो त कि तँलाई पनि होला मलाई पनि भएन।
हजुर
तर सबैजना एक भएर जानुभयो भने त राम्रो हुन्थ्यो नि। हामी त बाइबल पढ्ने विश्वासीहरू हो नि, हामी त अब त्यो कुर्सीको लागि र भुँडीको लागि र कुद्नु त हुँदैन नि त। हामी त विकास गर्नु देखाउनु पऱ्यो नि बाइबल पढ्ने मान्छे त।
हजुर। अब हजुरले थाहा पाउनुभयो कि 3-4 वटा पार्टीहरू छ क्रिस्चियनहरूले प्रतिनिधित्व गरेको भनेपछि तपाईँ एकताको लागि पहल गर्नुहुन्छ कि गर्नुहुन्न त अब?
ला अप्ठ्यारो यहाँ त समस्या पऱ्यो त। अब एकतालाई त गर्नुपर्छ पहिलो त। म त यो एकता चाहने मान्छे हो झन्। त्यही भएर अहिले मैले टेलिभिजन सुरु गर्दैछु, त्यो भोलि क्रिस्चियन गट ट्यालेन्ट खोल्दैछु मैले।
हजुर हजुर
समस्त नेपाली भाषीहरूको लागि मैले छुट्टै क्रिस्चियन आइडलको लागि योजना तपाईँलाई थाहै छ। सबैलाई एकता गर्ने भनेको एकता त हामी एउटै हो।
हजुर
तपाईँलाई पर्दा पनि उहाँलाई पर्दैन, उहाँलाई पर्दैन, उहाँलाई पर्दैन भन्ने हुन त म एल्सादाईको हो, तर म एल्सादाईभित्रको एल्सादाई हो।
हजुर
एल्सादाईको विश्वासीहरूले चाहिँ अरू क्रिस्चियनलाई क्रिस्चियन होइनन्, तिनीहरू उद्धार पाएका छैनन् भनेर अलिकति बहिष्कार गरेको देख्दा मलाई नमजा लागेर चाहिँ मैले यो पनि भनेको छु, जति पनि यीशुको नाममा शहीद भएछ तिनीहरू एल्सादाई कोही पनि होइन, फेरि अरू क्रिस्चियन गर्नु बुझ्नु भएन। त्यसले गर्दा एल्सादाईभित्र एल्सादाई भएर अहिले तपाईँहरू जस्तो मैले बोलाउनु पनि आइहाल्नुहुन्छ नि। एकचोटि विश्वासी आफैले पनि भन्नुभएको थियो हामीलाई कति माया गर्नुहुन्छ हौ, अरे प्रभुको सेवा गर्दै हुनुहुन्छ तपाईँहरू।
हो
मुक्ति दिने, उद्धार जाने, स्वर्ग लाने त परमेश्वरको हातमा छ नि, बुझ्नु भएन। त्यसले सबैलाई समेटेर चाहिँ म चाहिँ माया गर्न चाहन्छु। मलाई त्यसलाई विपक्ष गर्ने पक्ष लिने भनेर मेरो शर्त होइन मेरो। अब अरू पार्टीहरू पनि यसरी चुनाव चिन्ह लिएर उठ्नु भएको रहेछ, आउनु पऱ्यो नि, यहाँ चुनाव देखाउनु पऱ्यो। म त सबैलाई सघाउने, तर सबैजना एउटा भएर जानुभयो कति राम्रो हुन्थ्यो। अब त समय छैन नि हामीसँग, होइन?
हजुर, अब एउटा दुःख कुरा के भएको छ भने अहिले कोही नयाँ इसाई पार्टी खोल्या भन्ने हामीले सुनिहाल्यौँ, जसको बारेमा तपाईँलाई अलिकति अन्जान भइरहेको छ र कति एकतामा आएको भन्ने कुरा पनि बजारमा चल्यो र फेरि अहिले यो मतको समयमा पनि कसैले यो चिन्ह हाल्ने है, यो चिन्ह हाल्ने भने मान्छेहरू कन्फ्युज भइरहेका छन्।
हजुर।
र यो माहौलमा जो आफूलाई क्रिस्चियन भन्थे र पोलिटिक्समा लागेका थिए र इसाईको प्रतिनिधि भएर केही पार्टीहरू खोलेर चाहिँ उनीहरू चाहिँ एउटा चर्चदेखि अर्को चर्चमा जाने, एउटा इसाई सङ्घ संस्थादेखि लिएर अर्को इसाई सङ्घ संस्थामा जाने अनि उनीहरूको मातहतमा रहेको चर्चका विश्वासीहरूलाई चाहिँ कन्भिन्स गरेर भोट पाउने उनीहरूले चाहिँ लक्ष्य राख्नु भएको छ। तर अरू पनि इसाईहरू छन् जो अरू पार्टीहरूमा संलग्न छन्, जस्तो काङ्ग्रेसमा, माओवादीमा, होइन? त्यसै हेर्नु भने कोही त राप्रपा पनि छ भने हामीले सुनेका छौँ।
छन्।
यो हुँदै गर्दा हामीले उनीहरूलाई चिन्न पाएनौँ नि त, खोइ त उनीहरूको एकता खोइ।
को उठ्यो
हजुरलाई के कस्तो लागिरहेको छ? तपाईँले त त्यो देख्न पाउनु भएन, उनीहरूभन्दा क्षमतावानहरू पनि होलान्, कसैले जितिसकेका पनि होलान्, त्यो लुकेको प्रतिभा त छन् नि त।
होला होला लुकेको प्रतिभाहरू होला, तर उहाँहरू आएर यसरी हामी पनि उठेका छौँ है, हाम्रो चिन्ह यो थियो, हामी यसो गर्दैछौँ, प्रार्थना गरिदिनु भनेर हामी सहयोग गर्छौँ नि। एउटा कुनै इसाईले केही काम राम्रो काम गर्न चाहन्छ भने त उहाँलाई किन मद्दत नगर्ने? तर अब अहिले तपाईँले भन्नुहुँदैछ कोही कतातिर छ, कोही कता चिन्नु पाएन नि हामी। जस्तै कङ्ग्रेसैबाट पनि इसाईलाई मात्रै मद्दत गर्ने राम्रो एउटा छन् भने उठेको छन् भने चाहिँ उहाँ चाहिँ हाम्रो कङ्ग्रेसमै भयो भने इसाई हुनुहुन्छ, उहाँलाई दिनु है भन्नु त सक्थ्यौँ नि हामीले। अब अहिले चाहिँ मैले चाहिँ कस्तो छ भने अब अमूल मसीह परिवर्तन पार्टीबाट मात्रै उठिरहनु भएको होला, त्यो हृदयको चिन्ह यसो कति लभ साइन बोकेर उठिरहनु पर्छ, ल हालिदिनुहोस् है। यति पनि मैले भनेको हिजो म एक ठाउँ एउटा गाउँमा गएको थिएँ, त्यो ठाउँमा चाहिँ होइन गएर उहाँहरूलाई भनी पनि दिएँ, गरिदिनुहोस्। उहाँलाई हामीले चाहिँ भोट हालेर पनि त्यो ठाउँ उसले विकास गरेन भने चाहिँ कम्प्लेन लिएर यहाँ आउनुहोस्, बोरा बोकेर हामी जान्छौँ, उसलाई चाहिँ कारवाही गर्नुपर्छ क्या, म त्यतिखेर चाहिँ म खोज्छु। अब तर अब यत्रो अरू दुई तिनवटा पार्टी छ भने त मलाई त त्यो अहिले जानकारी छैन मलाई। म किन आफ्नो काममा व्यस्त हुन्छु, दिनभर अस्पतालमा हुन्छु, यहाँ मण्डलीको के अरे यो हाम्रो मण्डली महासङ्घ अध्यक्ष भए तापनि अहिले हाम्रो अरू जति मलाई त्यो नोटिस चाहिँ भइरहन्छ, तर कसैले मण्डलीहरूको बारेमा मात्रै भइरहेको हुन्छ कि अनि राजनीतिको बारेमा चाहिँ मलाई त्यति चासो नभएकोले अहिले यसैमा होला भने। तर अरू सबै विश्वासीहरू हेर्नुहोस्, हामी एउटै चिन्ह लिएर चाहिँ जानु पाए कति राम्रो हुन्थ्यो। हुन त अब यो किन मिल्नु नसकेको एउटा दुईवटा विश्वासीहरू पार्टी तिन चारवटा किन खोल्नु परेको, सबैलाई अध्यक्ष हुनुपर्ने, अब सबैजना अध्यक्ष हुनुपर्नेको त सबैजना एकैचोटि अध्यक्ष पदमा बस्दा पनि हुन्थ्यो। यो अलिकति कस्तो भनेको नि त्यो बरु यो खालको त्यो विकृति त बरु प्रभु नपाएको मान्छेमा पनि छैन, उनीहरू अन्डरस्ट्यान्डिङ। हामी प्रभु पाएको मान्छे आँखा खुल्यो, बाइबलले धेरै चेतना खुलेको छ भने खै त तेरो मेरो भन्ने त छोडेको छैनौ नि, तेरो मेरो छोड्यो भन्ने छोड्दैन भन्नेलाई त्यो विश्वासी नै होइन, त्यो खालि त्यो विश्वासीको नाममा त्यो यहुदा इस्करियोतको आँखा शाखा सन्तान मात्रै हुने, लुट्नु आएकोहरू मात्रै हुन्। सच्चा विश्वासी हुनु यो कहाँ मिलेर आउनु पर्दैन, मिलेर जानु पर्दैन, एक भएर जानुपर्छ। त्यही कारण मलाई त थाहा भएन कि अन्त म त मसुर पार्टी नै रहेछु भनेर लु बस पनि दिइहालेँ, लु कुदायो तपाईँहरू अब के गर्नु, तेल हालिदिएको छु मैले होइन।
हजुर हजुर। यो यसो गर्दा गर्दा एउटा विकृति पनि फैलेको देखिएको भन्ने एउटा आरोप आएको छ। जस्तो इसाई त्यो जसले आफूलाई इसाई भनेका छन् उनीहरू राजनीतिक पार्टी खोलेका छन्, त्यो पार्टीको सदस्य भएपछि मात्र मेयरमा, उपमेयरमा विभिन्न पदमा पाउनको लागि उनीहरूले एउटा व्यवस्था मिलाएका छन्। जबकि अरू पनि इसाईहरू अरू पार्टीमा त खोलेका छन् नि त, उनीहरूको लागि पनि त उनीहरूले चाहिँ आवाज उठाउन सक्छन्, यो व्यक्ति ठिक छ सही छ भनेर नि भन्न सक्छन् त। एक प्रकारको विकृति आएको छ।
हो नि।
कतिले त राजनीतिको र नजानेको व्यक्तिहरू नि यहाँ उठिरहेको घटनाहरू घटिरहेको छ अहिले, होइन? यो हुँदै गर्दाखेरि कस्तो लागिरहेको छ? यो एउटा विकृति नै भइसकेको छ अहिले। तपाईँले आफ्नो आँखाले देखिरहनु भयो होला, अहिले मिडियामा आइरहेको छ, छ्यापछ्याप्ती आइरहेको छ, होइन? यो एकता पार्टीले गर्यो अथवा परिवर्तन पार्टीले यो गर्यो अथवा मुक्ति आन्दोलन पार्टीले यो गर्यो, जनजागरण पार्टीले यो गर्यो, त्यो गर्यो भनेर चाहिँ आइरहेको छ। यो विकृति पनि कतै भइरहेको छ कि छैन, के जस्तो लाग्छ हजुरलाई?
अब यो विकृति त खै अब चारै अब सबै आफ्नो आफ्नो पार्टी खोलेर उठ्ने हो भने त्यो त विकृति नै हो। तर हामी सबैजना एउटै पार्टी खोलेर जाउँ भन्दाखेरि अब अहिले यसो अध्यक्ष हुनैपर्छ, म अध्यक्ष भएन भने हुनु पाइनँ भने म अगाडि म उठ्दै उठ्दिनँ, गर्दै गर्दिनँ भनेर त्यसरी गर्दा उसले गर्दा सबैलाई बदनाम भयो नि। आफू सानो हुनु न, प्रभु यीशुले नि त चेलाहरूमा बस्दाखेरि ठुलो सानोहरू, अरे एउटा कपडा बोक्नु भएको थियो, एउटा भाँडामा पानी बोक्नु भयो, प्रभु यीशु मसीहले आफ्नो उदाहरण दिनु भएन, चेलाको सबैको पाउ धुनु भयो नि होइन, खुट्टा धोइदिनु भयो नि। अब के खुट्टा धुँदा प्रभु सानो हुनुभयो र? भएन नि त। त्यसले गर्दा उहाँले पाउ धुनुभयो, त्यो महान एउटा उदाहरण दिनुभएको छ भने आज हामी विश्वासीहरू क्रिस्चियन भनाउँदाहरू 40-50 लाखको धाक दिन्छौँ, तर अब अहिले हामी सबैजना एउटा चिन्ह राखेर एउटा गरेर एउटा मिटिङ गर्नु गएर गर्दा कति राम्रो हुन्थ्यो होइन। हुनु त तपाईँहरू कतिजना भन्नुहुन्छ आ सुभाषले भनेको त नमान, मलाई कसैसित खिचातानी छैन, कसैलाई गिराउनु कसैलाई उठाउनु छैन। मलाई त जसले प्रभुको सच्चा काम गर्छ उहाँलाई मैले मद्दत गरिदिने हो, हाम्रो सरकारले मद्दत गरिदिने हो, बुझ्नु भएन। तर हामी विश्वासीहरू क्रिस्चियनहरू पनि एक भएर जान्छौँ भने त कति राम्रो हुन्थ्यो क्या। किन बाइबल त सबैको एउटै होइन र, कि आफ्नो आफ्नो छ बाइबल पनि?
हजुरलाई एउटा कुरा जानकारी भयो कि भएन, अहिले सामाजिक एकता पार्टी र जनजागरण पार्टी उहाँहरू व्यवहारिक रूपमा एक हुनुभएको छ। अब निर्वाचन आयोगले एक भएको प्रमाण चाहिँ अब समय अवधि नागिसकेकोले पाएन भन्ने कुरा छ। त्यो दुईटा पार्टी एक भए, तर त्यसमा अध्यक्ष भरत गिरीज्यूले नेतृत्व गर्नुभएको आमूल परिवर्तन मसिह पार्टी चाहिँ प्रयास गर्दा पनि उहाँ नमान्नु भएको भन्ने कुरा यहाँहरूलाई जानकारी छ कि छैन, यसबारे अलिकति बताइदिनु।
कसले कसलाई प्रयास गरेको
जनजागरण पार्टी, सामाजिक एकता पार्टी र आमूल परिवर्तन मसिह पार्टी, उहाँहरू तिनजना तिनवटा पार्टी चाहिँ एक गराउनको निम्ति पहल भएको, तर मसिह पार्टी चाहिँ अध्यक्ष भरत गिरीज्यूको चाहिँ एक हुन नमानेको, तर बाँकी दुईवटा चाहिँ एक भएर उहाँहरू अगाडि बढिराख्नु भएको छ। यो कुरा चाहिँ हजुर जानकारी छ कि छैन?
मलाई जानकारी छैन, यो जानकारी छैन। अनि उहाँहरू को अर्को कुन पार्टी भन्नुभयो? कुन पार्टी भन्नुभयो अर्को?
आमूल परिवर्तन पार्टी, हजुर, जनजागरण र सामाजिक एकता पार्टी।
न त म आमूल परिवर्तन त मैले चिनिसकेको हो। अच्छा, जनजागरणको को हो उहाँको अध्यक्ष?
जनजागरणको बीपी खनाल हुनुहुन्थ्यो, सामाजिक एकतामा बीपी के सिबिजी हुनुहुन्थ्यो।
बीपी खनाल। अर्को शिवजी।
उहाँ र भरतजीको पार्टी लगायत विभिन्न पार्टीहरूलाई एक गर्नको निम्ति चाहिँ क्रिस्चियन अगुवाहरू, विभिन्न पास्टरहरू र क्रिस्चियन मिडियाकर्मीहरूको पहलमा धेरै पटक वार्ता गराइयो, तर भरतजीले मान्नु भएन। उहाँले
अच्छा, यो कुरा मैले तपाईँलाई किन पत्याउन सक्दिनँ भने, ल ठिक छ तपाईँहरूलाई भनौँ उहाँले गराउनु भएन, म एउटा क्रिस्चियन मण्डली महासङ्घको अध्यक्ष भएर चाहिँ यो समाचार आएन नि त मलाई।
हजुर हजुर
तपाईँ पनि आइदिनुहोस्, यो हामीले मिलाउनु चाहिरहेको छ भन्नु पऱ्यो नि।
होइन अध्यक्षज्यू, सायद हजुरलाई याद नभएको होला, त्यो कार्यक्रममा हजुर आफै पनि उपस्थित हुनुहुन्थ्यो।
होइन, होइन, आएको छैन। मलाई यो कुरो भनेको छैन नि त, हामी एक हुन चाहेको हो, यो कार्यक्रम चाहिँ यस्तो है भनेर भनेको छैन नि त।
एउटा कार्यक्रममा हजुर आफै पनि आएर बोल्नुभएको थियो, सायद हजुरलाई त्यो प्रसङ्ग सायद थाहा नभएको हुनसक्छ। तर यो वास्तविकता, अब यो कुरालाई छोडौँ, वास्तविकता यो हो। अब अहिले हजुरले एकतर्फी रूपमा मण्डली महासङ्घले चाहिँ आमूल परिवर्तन मसिह पार्टीलाई मात्र सपोर्ट गर्दै गर्दा चाहिँ अरू दुईवटा पार्टी जो एक भए उनीहरूलाई चाहिँ बाइस गरेको हो कि जस्तो देखियो भनेर मैले अघि पनि भने।
होइन होइन,
अब तपाईँले थाहा पाउनुभयो अरू पनि पार्टीहरू छन् भन्ने थाहा पाइसक्नु भएपछि उहाँहरूको लागि चाहिँ तपाईँ भोट माग्नुहुन्छ कि माग्नुहुन्न?
अरे उहाँहरू राम्रोसँगले प्रभुको काम गर्ने त भोट दिनुहोस् भनिहाल्छु नि, उठ्नु सक्नु। तर यो कुरा जानकारी छैन नि त मलाई, बुझ्नु भएन।
हजुर हजुर।
मलाई त अब अहिले मसिह पार्टी नै उठेको रहेछ, ल जिताइदिनुहोस् उहाँलाई, भोट दिएर हेरिदिनुहोस्। अब उहाँहरूको चिन्ह के हो मलाई त्यो थाहा छैन, उहाँको केमा उठ्नु भएको छ यसो जानकारी दिनुपर्छ नि। मान्छेमा एउटा अहमता छ, सुन्नुहोस् है, एउटा अहमता छ, अहमताको कारणले गर्दा ए त्यो मान्छेलाई भनेर के फाइदा छ एउटा छ। खै मलाई भन्नु पऱ्यो नि, न मलाई सिबिजीले एक कल गर्नुभएको छ, न मलाई अर्को बीपी खनाल भन्ने मान्छेले एकजना कल गर्नुभएको छ, न मलाई अर्को त्यो को छ, को भन्नु अर्को जागरण के भन्नुभयो होइन, कल गर्नुभएको छैन त, भेट्नु पनि भएको छैन त, भेट्नु बोलाउनु पनि भएको छैन नि।
जनजागरण।
हामी यस्तो यस्तो प्रकार छ, एकचोटि आइदिनु भयो कस्तो हुन्छ हौ सुभाषजी भन्नुभयो भने त कुदिहाल्छु नि।
उहाँहरूलाई तपाईँको आवश्यक परेन कि के हो त्यसो भए?
त्यही कारण आवश्यक परेन होला, यो अब घमण्ड भयो होला, मलाई बोलाएर के फाइदा छ हामीलाई भन्ने भयो होला, हामीलाई थाहा छैन। म आमूल परिवर्तन पार्टी नै छ भनेर सबैजनाले हालिदिनुहोस् है भोट ल तपाईँले भनि पो रहेको छु त म त।
जस्तै एउटा उदाहरणको लागि रसुवा जिल्ला नौकुण्ड गाउँपालिकाको वडा नम्बर 3 को एउटा वडा सदस्यमा कारदावा तामाङ भन्ने भाइ चाहिँ नेपाली काङ्ग्रेसबाट उठ्नु भएको छ। अनि उहाँले भनेअनुसार उहाँ एकदम जित्ने निश्चित छ उहाँले भन्नुभएको छ। यसको विषयमा जुन रसुवा जिल्ला नौकुण्ड गाउँपालिका वडा नम्बर 3 को वडा सदस्य कारदावा तामाङ, उहाँ नेपाली काङ्ग्रेसबाट उठ्नु भएको छ। त्यस्तै अरू थुप्रै हुनुहुन्छ होला, जस्तै उहाँ लगायत जो विश्वासी हुनुहुन्छ, जो क्रिस्चियन हुनुहुन्छ, उहाँहरूको निम्ति, उहाँ जस्तोहरूको निम्ति यहाँको के छ यो चुनावी?
यस्तो छ हौ, अब क्रिस्चियन पार्टीभित्रबाट त क्रिस्चियन उठ्ने भइहाल्यो, कोही काङ्ग्रेसमा होला कोही एमालेमा होला, उहाँ पनि एउटा इसाई हुनुहुन्छ र राम्रो काम सक्षम हुनुहुन्छ भने त त्यो देखेको छ भने त हामीले उसले काम गर्ला जस्तो छ है भनेर त हामीले दिने कर्तव्य हाम्रो हो नि त। त्यो त तर जानकारी हुनु पऱ्यो नि। अब उहाँ काङ्ग्रेसबाट उठ्नु भएको छ भन्नुभएको छ, तर चिनेको छैन, अब बाहिर आउनु भएको छैन, त्यो भएर चाहिँ अहिले यस्तो भएर चाहिँ अब तर अहिलेको चुनाव चाहिँ त्यति साह्रो ठुलो चुनाव होइन होला सायद, अब स्थानीय होला यो।
स्थानीय चुनाव हो यो।
यसमा चाहिँ गल्ती भयो भने होइन, म मेरो तर्फबाट म माफी माग्छु, किनभने मैले त अब एउटै मात्रै रहेको ल दिनुहोस् है सबैले जिताइदिनुहोस् भनिरहेको छु, जे बुझेँ त्यो छु।
जे बुझेको छ त्यही गर्नु।
तर भोलि अर्को ठुलो चुनाव जुन आउँछ त्यसमा चाहिँ यो गल्ती हामीबाट नहोस्, हामी सबैजना एउटा हुनुहोस् होइन। त्यसको लागि मैले पनि के पहल गर्नुपर्छ, तपाईँलाई के मद्दत गर्नुपर्छ होइन, त्यो पनि म त मेरो तर्फबाट पनि गर्नु त व्यक्तिगत पनि गर्नु तयार छु, मण्डलीबाट म गर्नु तयार छु होइन। तर हामी एउटा भएर जानुभयो भने चाहिँ उत्तम हुन्छ। आज तपाईँको जोसुकै होस् न, मभन्दा अर्को राम्रो सक्छ छवि भएको मान्छे उसले जित्छ भने एउटा विश्वासले जित्यो, त्यो सोच्नु पऱ्यो कि हामीले चाहिँ। अब त्यो भएर चाहिँ अहिले थाहा नभएकोले गर्दा अब यस्तो भइहाल्यो। त्यही भएर अब अहिले पनि उठ्नु भएको धेरै रहेछ, मैले चाहिँ मसी पार्टीबाट भनेर तपाईँलाई मागिदिएको छु।
हृदय चिन्हमा भोट हालिदिनुहोस् है भनेर भने। तर अरू पनि रहेछ भने चाहिँ तपाईँलाई जसलाई जित्ला जस्तो लाग्छ, काम गर्छ जस्तो देख्छ विश्वासीले भने चाहिँ विश्वासीले नै भोट हालेर चाहिँ जिताउनुहोस् न त, आफ्नो ठाउँमा बसेर उनले जित्छन्, काम गर्नुहुन्छ। अरूको चाहिँ उहाँहरूले जिम्मा लिएला, मसी पार्टीमा चाहिँ उहाँहरूले जितेर काम गरेन भने चाहिँ त्यसको जिम्मा मैले लिएको छु। अरूको चाहिँ म जान्दिनँ। अरूको चाहिँ हाम्रो सिबिसी बिपी खनालहरूको को को उठ्नु भएको छ, काम गरेन उहाँले बोरामा हाल्ने। हाम्रो यो अहिले मलाई अहिले थाहा भएको चाहिँ यो मसी पार्टीबाट मैले मागेको चाहिँ उहाँलाई ऊ त यत्रो मैले किनभने मैले मेरो आफ्नो व्यक्तिगत बस दिएको छु उहाँलाई, कुदाइरहेको छु। म त एउटै पार्टी हो भनेर ऊ धुमधाम गीत गाउँदै हिँडिरहेको छ। अस्ति हाम्रो को कोले अहिले राम्रो गायिकाले गीत गाएर कुदिरहनु भएको छ होइन, सम्झेर दिएको छु। र यत्रो गर्दाखेरि पनि जितेर उहाँले काम गरेन भने त म जान्छु सिधै बोरामा हालेर काम गर्छु म त्यो भनेको छु मैले पनि। तर अब अरूको चाहिँ म जान्दिनँ के चिन्हमा त उठ्नु भएको छ, त्यो उहाँहरूलाई पनि जिताउनुहोस्, काम गरेन चाहिँ उहाँले बोरामा हाल्नुहुन्छ, त्यो चाहिँ म जान्दिनँ अहिले चाहिँ।
र अहिले हाम्रो इसाईभित्र चाहिँ धेरै जसोले राजनीति गर्नु हुँदैन भन्ने जुन एउटा बुझाइ छ, भनाइ पनि छ। कति जस्तोले सायद चुनावमा भोट पनि लाउनु पनि हुन्न होला, किनभने नबुझेको कारणले हुनसक्छ होइन।
नबुझ्नु
इसाईहरूले राजनीति गर्नु हुँदैन भन्छ, तपाईँ एउटा इसाई एउटा अहिले चाहिँ नेपाल चर्चको जिम्मेवारी भएर आज खुल्लमखुल्ला यसरी मिडियाको अगाडि चाहिँ चुनावमा अब भोट लाउनुहोस् भनेर भनिराख्नु भएको छ भने ती हाम्रा इसाईहरू हुनुहुन्छ नि जसले राजनीति गर्नु हुँदैन, भोट लाउनु हुँदैन भन्नेलाई तपाईँ कसरी स्पष्ट पारिदिनुहुन्छ?
यसो अब हामीले राजनीति गर्नु हुँदैन, मैले भन्नु बार बार भन्दैछु, म राजनीति गर्दिनँ, मलाई राजनीति मनै पर्दैन। तर अब मैले राजनीति नगरेर के गर्ने त? एउटा एकदम फोहोरी मान्छे राजनीति गरेर उसले जितेर आउँछ, जसले देशलाई सखाप पारिरहेछ भनेपछि त हामीले कुनै एउटा विश्वासीले राजनीति गरेर एउटा देशलाई जोगाउन सक्छ, मुलुकलाई बनाउन सक्छ, इमान्दार बन्छ भनेर त उसलाई किन सपोर्ट नगर्ने होइन? अब राजनीति भन्यो भने त अब पहिला पहिला त राजाको जमाना थियो नि, हामी बाइबलमा हेर्नु त दाउद राजालाई ऊ पनि राजनीतिकै हो नि, राजा हो नि, सरकार चलाएको उसले पनि होइन र, चलाउँदै आएको हो नि त। र हामीलाई राजनीतिक नचाहिने र चाहिन्छ नि। त्यस्तो भने त इसाईहरू चाहिँ अन्य जाति पढेको, हिन्दू नानीहरू पढेको स्कुलमा पढ्नु हुँदैन, त्यो मान्छे स्कुल नानीहरूलाई स्कुल नपढाउने, विदेश पनि किन जानु पऱ्यो होइन र? अब त्यो हेर्दै जाने त बसमा पनि किन चढ्नु पऱ्यो? त्यो धेरैवटा कुरा छ। तर परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ कि हामी जहाँ गए पनि हामीले राजनीति गरे पनि, इसाईहरूले राजनीति गरे पनि त्यसलाई पाखा र काखा चाहिँ नगरिकन एउटा राम्रो काम गरेर देखाउँछ भने चाहिँ राम्रै हो। तर उहाँले मलाई राजनीति गर्नु हुँदैन जसले सोच्नु हुँदैन, सोच्नुभयो त्यो राम्रै हो उहाँको पनि। जस्तै म पनि राजनीति गर्नु हुँदैन, राजनीतिमा किन लागिरहने यता उता गरेर हाम्रो फुर्सद त प्रभुको सेवा गर्नुपर्छ भन्छ नि। तर अहिले प्रभुलाई हामीलाई मण्डलीमा जस्तै शरीरमा धेरै किसिमको एउटा शरीर भयो भने अङ्ग त धेरै धेरै छ नि, त्यस्तै गरेर विश्वासीहरू पनि धेरै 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 अङ्गमा बाँडेर बसेको चाहिँ राम्रो लाग्छ क्या, बुझ्नु न? कोही भयो भने कोही राजनीति गर्ने मान्छेलाई अब उसलाई त्यस्तै छ र उसले परमेश्वरको प्रतिनिधित्व गर्छ भने, एउटा विश्वासीको प्रतिनिधित्व गर्छ भने त उसले त्यहाँ जितेर काम गर्छ भने चाहिँ राम्रै लाग्छ मलाई चाहिँ। त्यो तपाईँ नराम्रो यो भयो, फोहोर भयो, गल्ती भएछ भन्दिनँ म, किन उसले राजनीति राम्रोसँग चलाउनु सकेर एउटा नमुना देखाउनु पायो भने त हो नि त, होइन र? अब इसाई मुलुकहरू हेर्नुहोस् त, अमेरिका कहाँ पुग्यो त? उनीहरू इसाई मुलुक हो नि, विश्वास छ उनीहरूलाई, Bible we trust in God उनीहरूको पैसाको नोटमै लेखेको छ, कस्तो दामी, कहाँ पुग्यो? अमेरिकालाई भ्याउँछ जतिकै फुर्ती लाग्यो भने, होइन र? अब हामी पनि यसै प्रकारले चाहिँ परमेश्वरमा भरोसा परेर अगाडि बढ्छौँ भने चाहिँ नराम्रो जस्तो छ मलाई लाग्दैन।
जस्तो अब अहिले युरोप कन्ट्री जति पनि विकसित देशहरू हेर्दाखेरि चाहिँ त्यहाँ धेरै देश चलाउने चाहिँ हाम्रो इसाई जो बाइबल पढ्ने हाम्रो क्रिस्चियनहरू छन् होइन।
क्रिस्चियन हुन्छ।
त्यस्तै नेपालमा पनि एउटा बाइबल पढ्नेहरूले देश चलाउनको निम्ति चाहिँ एउटा भनौँ न सिधा बुझ्ने गरी भन्नुपर्दा इसाईहरूले देश चलाउनको निम्ति चाहिँ कस्तो के चाहिँ गर्नु पर्ला जस्तो लाग्छ हाम्रो इसाईहरूलाई, कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ अब अहिले दुई तिनवटा पार्टी देखेँ नि, त्यो सबै पार्टी एक हुनुपर्छ, एक। र सबै विश्वासीहरूलाई चाहिँ मण्डली मण्डली गएर यो चेतना हाल्नुपर्छ कि हामीले हाम्रो विश्वासीहरूलाई नै जितायौँ भने कमसेकम उसले त नराम्रो काम त गर्दैन नि, होइन? त्यसले प्रभुसँग डराउँछ नि कमसेकम, त्यो विकास हुन्छ नि त्यहाँनिर। विकास हुँदाखेरि सबैजना सबभन्दा पहिला नम्बर वान चाहिँ अहिले त अब योपालि यस्तो भयो, मौका छैन, अब 2 दिन कि 3 दिन मात्रै छ है, अब 2-3 दिन मात्रै रहेछ, मौका रहेनछ। त यो सकेपछि लगत्तै एउटा ठुलो मिटिङ राखेर सबैजना चाहिँ एक भएको राम्रो है। म चाहिँ अवसर आह्वान गर्न चाहन्छु र त्यसमा तपाईँले मलाई पनि जरुर बोलाउनुहोस्। मैले प्रश्न राख्दा राख्दा पनि बोलेन भने चाहिँ म त्यो मान्छेको अगेन्स्टमा चाहिँ म बोल्छु त्यति बेला फेरि के कारण चाहिँ ऊ मानेन, होइन? जस्तै एउटा मण्डली छ नि, जस्तै मेरो पनि मण्डली छ नि, मण्डलीमा चर्चमा आउँदाखेरि प्रायः जसो चर्चहरू भताभुङ्गै चाहिँ अगाडि बस्नु खोज्ने मात्रै क्या, जो पनि अगाडि बस्नु खोज्ने, अन्त भेटेको पैसा चाहिँ मैले उठाउनु पाउनु पर्ने। मेरो मण्डलीमा त्यो भयो, बस न त, अन्त छोडेँ मैले, तर म चाहिँ बस्दिनँ अगाडि, जिन्दगीभरि बस्दिनँ भने म चाहिँ पछाडि बस्छु, साथमा बस्छु, तर म त्यो चर्चमा अगाडि बस्दिनँ। अब त्यो म चर्चमा अगाडि बसिनँ भन्दा खै त्यो चर्च म बाहिर त भइनँ नि, तर अगाडि बस्न चाहने चाहिँ बस, होइन? अब भेटीको पैसा उठाएर उनीहरूले चलाउँछ भने पनि चलाऊ, तर के मेरो प्रब्लम, हिसाब किताब क्लियर राख, चलाऊ सबैलाई। तर त्यो भएर चाहिँ म अहिले चर्चको लागि चाहिँ अगाडि म बस्नु त पुलपिटको लागि चाहिँ मरिमेट्दिनँ। तर आज धेरैवटा मण्डली बिग्रेको चर्चमा अगाडि पुलपिट बस्नु पाइनँ भने मण्डली खोलेर यही नै त मैले मण्डली खोलेर चाहिँ पुलपिट बस्नु नपाएर खोलेको होइन। बाइबलका कतिवटा कुराहरू चाहिँ पुरा नभएको देख्दाखेरि चाहिँ एकदम यो चाहिँ अधुरो रहेछ सेवा। म अघि र अर्कै चर्चमा थिएँ, गर्न चाहन्थेँ, मलाई मण्डलीको दर्शनमा बस, अधीनतामा बस मात्रै भन्थ्यो। अधीनता र दर्शनले गर्दा मलाई कहाँ पुरा केही गर्नै थिएन। जब म रोममा पुगेर त्यो इसाईहरूलाई सिंहको खोर छोडेर खाएको त्यो दृश्य त्यो ठाउँमा पुग्दा चाहिँ म बेसरी रोएर चाहिँ मैले गर्नै पर्नेछ प्रभु काम चाहिँ भनेर चाहिँ अनि म कसैलाई बाझो पनि गरिनँ, कसैलाई बाजिनँ, मजाको बिदाई गीत गाएर राखेर अहिले आइबस्छु। तर म अगाडि बस्नु होइन। धेरैवटा मण्डली यस्तै छ भने अब राजनीतिक पार्टीमा पनि म अगाडि हुनुपर्छ, म अध्यक्ष हुनैपर्छ होइन। यस कारण अध्यक्ष हुनैपर्छ, अध्यक्ष मात्रै चाहिँ ठुलो कुरो होइन, हामीलाई काम छ भने हामीलाई नामले ठुलो होइन, कामले चिन्नुपर्छ। यस प्रकारले यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ मलाई लाग्छ कि सबभन्दा ठुलो कुरो चाहिँ अब एकमा आउनुपर्छ सबै।
यो जुन तपाईँले अहिले एपी मसिह पार्टीको समर्थन गरिराख्नु भएको छ, तपाईँ आफै, हामीले तपाईँको पोस्टहरू हेऱ्यौँ, तपाईँ त्यो भोट माग्नको निम्ति तपाईँ आफै गाउँमा पुग्नु भएको हामीले देख्यौँ। के छ सम्भावना एपी मसिह पार्टी लगायत क्रिस्चियन पार्टीहरू जो क्रिस्चियनहरूले प्रतिनिधित्व गरिराखेको पार्टीहरू छ, उनीहरूले जित्ने सम्भावना के देख्नु भएको छ? जित्ला यो पटकको स्थानीय तहमा उनीहरूले राज गर्न सक्ला? के लाग्छ तपाईँलाई?
त्यो त अब जित्नु नजित्नु त अब चुनावमा कसले भोट हाल्छ उसले हालेर गर्ने हो होइन। अब जित्ने सम्भावना छ छैन त्यो त म जान्दिनँ। तर एउटा ठाउँ त्यो गाउँमा चाहिँ म जाइदिनुको कारण चाहिँ भोटको लागि मात्रै होइन, वास्तविकता बेग्लै चाहिँ म तपाईँलाई भन्छु, यहाँ अहिले मिल्दैन होइन। म वास्तविकता अर्कै हो त्यो जानुको कारण चाहिँ, म त्यहाँ जाइदिनुको कारण चाहिँ त्यस कारण गइदिएको हो। तर त्यहाँबाट पनि प्रतिनिधित्व गर्नु होला ल है। मैले अब उहाँहरू भोटमा जाँदा पनि जिन्दाबाद र मुर्दाबाद नारा चाहिँ नलगाउनु, सबैलाई हामीलाई एकपल्ट जिताएर हेर हामी काम गर्छौँ होइन भनेर गरिदिनु भनेर मात्रै गइदिएको। अब एपी मसिह पार्टी चाहिँ भरत गिरी चाहिँ मसँग अरू पार्टीमा पनि त अरू अध्यक्षहरू हुनुहुन्छ, सायद घमण्डको कारणले गर्दा नआउनु भएको हो कि व्यस्तताको कारणले गर्दा नआउनु भएको हो कि त्यो हामीभन्दा हिजो अस्तिको पछाडिको भनेर नआउनु भएको हो कि, मान्छेको भित्रको रूप बेग्लै हुन्छ नि, बाहिर रूप जति राम्रो भयो भने भित्र फरक हुन्छ। के कारण उहाँहरू बोलाउनुहुन्न? मलाई त कसरी त्यो सिबीसँग मेरो कोही दुश्मनी छैन, तर बिपी खनाल भनेपछि मेरो कोही दुश्मन छैन, उहाँको केही खाँदै छैन, उहाँले मेरो केही खाँदै छैन। हामी बोलाएर सँगै बसेर कुराकानी गर्दा झन् राम्रो होइन। म त अहिले सबै मण्डलीहरू अरू चर्चहरूलाई पनि म माया गर्छु नि। अब कति चर्चहरूमा बिचरा बनाइरहेको छ, के सपोर्ट गर्नु हामीले गर्नुपर्छ। म त तपाईँहरू पनि विश्वासी भएकोले अब तपाईँ कुन चर्च जानु, तपाईँ कुन चर्च जानुहुन्छ, तर चर्चै गयो भने त्यहाँ सेवा त प्रभु गर्नुहुन्छ नि तपाईँलाई होइन र। तर हामी त एउटै हो नि त, सबैलाई म चाहिँ एउटै दृष्टिकोणले हेर्न चाहन्छु। सबैजना मेरो मण्डलीमा आउनुपर्छ भन्ने चाहिँ म चाहदिनँ। तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् तर प्रभुको काम गर्नुहोस् होइन। यसले गर्दा अहिले मैले एपी मसिह पार्टी मात्र चाहिँ भरत गिरी चाहिँ नजिकमा भइरहेको कारणले गर्दा एकचोटि मैले भरत गिरीलाई अगाडि राखेर भनेको छु है, उहाँलाई भोट दिनुहोस्, जित्दैन भने बोरा मै हाल्छु पनि भनेको छु। अगाडि हाँसिरहेको थियो उहाँले, तपाईँ सायद त्यो थाहा छ कि छैन मैले भनेको उहाँलाई पनि अध्यक्ष थियो, अब उहाँले आएर मलाई यस्तो गर्नुभयो भन्दैन मैले, अब मलाई यस्तो बोरामा हाल्छ त्यस्तो त नभन्नु पर्दैन भन्ने जस्तो कुरा मैले भन्दैन। तर जे कुरा चाहिँ म कुरा भन्नु छल्नु आउँदैन, जे देखेँ त्यही भन्दैन मैले होइन। अब भोलि भरत गिरी मात्रै होइन, मिडिया आएको छ, मिडियामा हालेको छ नि, तर अब बोरामा हाल्छ किन भनेको भने भोलि बोरामा हाल्ने दिन पनि आउला नि त हौ।
त्यो मिडियामा आछ, हामीले हालेको।
अब जिता यत्रो दुःख गरेर कामै गरेन भने त बोरामा हाल्नु पर्दैन, त्यो पनि मिडिया लगेर हाल्नुपर्छ नि, त्यो पनि बोरामा हाल्नु। तर काम गऱ्यो भने त किन बोरामा हाल्नु, आसनमा राख्छु नि हौ, आसनमा राख्छु नि। त्यसले त काम चाहिँ गर्नुहोस् न। एउटा विश्वासीलाई कसैलाई बिचरा समस्या परिरहेको छ भने उसको पक्षमा बोलिदिने एउटा मान्छे, ठुलो मान्छे हाम्रो पनि भइदिने कति राम्रो हुन्छ। आज कतिवटा न्युजहरू, क्रिस्चियनका न्युजहरू अरू पत्रकारहरूले निकाल्दैन नि, ढाकछोप गरिदिइरहेको छ नि होइन। हामी यहाँ यसो पीडा छ कि एउटा क्रिस्चियनिटीलाई छोपिरहेछन्, बुझ्नु, पीडा छ। तर यो पीडा चाहिँ नहोस् भनेर चाहिँ एउटा पार्टीको मान्छे मजाले उठ्छ भने राम्रो हो। तर म सबैलाई सम्झाउन चाहन्छु, यो लगत्तै सकिसकेपछि चुनाव सकेपछि चाहिँ तपाईँहरू पत्रकारहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले नै यो प्रस्ताव राख्नुहोस्, बोलाउनुहोस् एउटा मिटिङमा होइन। अब जस्तै अब उहाँको हल छ भने छैन, छैन भने मेरो आँगन खाली छ यहाँनिर, मजाले चिया खाजा खाँदै मजाले कुरा गरौँ, तर हामी एक भएर जाउँ, अगाडि मै बस्नुपर्छ भन्ने सन्दर्भ चाहिँ नराख्नुहोस् है, एक भएर जाउँ, यो चाहिँ राम्रो चाहन्छु।
अब डाक्टर साहब के भन्दाखेरि यो क्रिस्चियन पार्टीलाई मात्र बोरामा हाल्ने होइन, होइन? जनताले त अरू पार्टी जसले जितायो त्यसले काम गरेन भने त जनताले पनि अरू पार्टीको लागि पनि यो बोरामा हाल्ने यो सिस्टम चाहिँ लागू गर्नु पऱ्यो नि त।
त्यो लागु गर्नु होइन, अरूले गर्नु पर्यो।
हो,
अब जनताले कङ्ग्रेसलाई कङ्ग्रेस गर्नु पर्यो, कम्युनिस्टलाई कम्युनिस्ट गर्नु पर्यो, अब अर्को के के छ यहाँ, राप्रपा छ राप्रपा गर्नु पर्यो, बोरामा हाल्नु पर्यो,
भनेपछि काम गर्नेलाई माला लगाइदिने, सम्मान गर्ने, काम भ्रष्टाचार गर्ने, उ गर्नेलाई चाहिँ
सम्मान गर्नु पर्यो, नगर्नेलाई बोरामा हाल्नु पर्यो। त्यो हामीले मात्रै होइन, अरूले कङ्ग्रेसले गर्नु पर्यो भने। तर हामी चाहिँ अगाडि बढेर चाहिँ मै मात्रै ठुलो हुनुपर्छ भन्ने चाहिँ मैले यो पाँचवटा अम्लाको कथा पहिला पनि भनेको थिएँ। आज म यो चुनावको सन्दर्भमा जुटाउँदैछु, यो भनेर म सिध्याउँदैछु है। यो पाँचवटा अम्लामा एक दिन होडबाजी भएछ, मतलब यो सिबी भयो, यो सिबी भयो, यो के अरे भरत गिरी भयो, यो बिपी खनाल भयो, कुनै भएको जस्तै भयो। अब सेम अहिले कुरा भने नरिसाउनुहोस्, अन्यथा नसम्झिनुहोस्। यो मान्छेले भन्यो म बिना तिमीहरू बाँच्न सक्दैनौ, म ठुलो हो, किन जे पक्रिनुको लागि नि मेरै सहारा चाहिन्छ, म बिना तिमीहरू सक्दैनौ, ल पक्रेर देखाऊ भने। अब अहिले मैले पक्रिनु यसो पक्रिनु मिल्दैन, मैले बुढी अम्लाको सहारा लिनै पर्छ। उसको कुरा आफ्नो ठाउँमा ठिक छ होइन, यो ठुलो भयो त यो ठुलो भएपछि यसले एक हप्ता त भनिहाले, यो चाहिँ बलबहादुर है, बलबहादुरले भन्यो होइन, सरी बलबहादुर, यसको नाम दलबहादुर हो। दलबहादुरले भन्यो यो ठुलो उसको कर्म जित्यो, तर यो एउटा हकबहादुर आइपुगेछ, यसको नाम हकबहादुर, यसको नाम बलबहादुर, यो धनबहादुर, यो सुखबहादुर हो क्या, चारैवटा बहादुर चाहिँ बहादुरै हो। तर के भयो भने हकबहादुरले भन्यो साथी त्यस्तो होइन, ठुलो चाहिँ म हो, अगाडि अध्यक्ष पदमा चाहिँ मै बस्नुपर्छ, किनभने मैले कसैलाई लाखेको है भन्यो भने चाहिँ मैले यसो अम्ला गर्नु बित्तिकै चाहिँ थुरुक थुर भएर डराइहाल्छ। अब यसको कुरा सही छ फेरि होइन र, यसको कुरा सही भएपछि यसले जित्यो, हकबहादुरले जित्यो। अनि बलबहादुरले फेरि मिसिसी हाँसेर क्या, हेर साथी हो, राजा जहिले पनि बिचमा बस्छ, तिमीहरू दुईजना मेरो बडीगार्डहरू हो, म बिचमा छु र कसैको दाँत फुस्काउनु पऱ्यो भने सिधा पहिला मेरोले लाग्ने हो, म सबभन्दा अग्लो पनि छु, डालिलो छु, फिजिक्स हेर, अहिले संसारमा फिजिक्स हेर्छ। बलबहादुरले जित्यो। तर एकछिनमा धनबहादुर चाहिँ मरि मरि हाँसेर, तिमीहरू यत्रो फुर्तिलो छ, तिमीहरूकोमा धन छ, सम्पत्ति छ, मसँग त सुन हिरा अमूल्य सम्पत्ति मसँग छ नि, धन मसँग छ नि, के के चाहिन्छ तिमीलाई भन न बरु, म तिमीलाई सप्लाई गर्छु भन्दा अन्तिममा चाहिँ कसले जितेछ? धनबहादुरले जित्यो। अब सुनको औँठीदेखि लिएर सर हिरा मोतीको औँठी सबै यसले लाउँछ नि त, अरू लाउँदैन, यसले जित्यो। अनि यसले जित्दाखेरि चाहिँ सबैजना चाहिँ के भयो, अब यो यसको जित भयो। तर यो सुखबहादुर चाहिँ चुपा लाएर बसिरह्यो, उसले के पनि भनेन छ। अनि यसले भन्यो, ओए सुके, तँ चाहिँ ठुलो हुनु खोज्दैनस् भनेर, मलाई यस्तो ठुलो हुनु छैन, मतलब छैन, भए पो हुन्थिस् भनेर क्या। यसले भने, यसले त भए पो सके पो कतिस्। अनि यसले चाहिँ भनेछ यसको काम त एउटा मात्रै हो, म टोइलेट जाने बेलामा अम्ला उठाइदिन्छ, म एकछिन गएर चाहिँ टोइलेट गएको बुझ्छ, यसको काम यति मात्रै हो, यो नहुँदा पनि हुन्छ, फेरि कान्छी अम्ला छैन सबै काम गर्न सक्छ हो, यो नहुँदा हुन्छ बिचरा। अन्त यसलाई त बहिष्कारै गरे अब सबैले, यो नहुँदा पनि हुने भयो नि त, अब कसले मन पराएन, आफ्नै पार्टीको भित्रको मान्छेले मन पराएन। तर उसले अन्तमा एउटा जवाब दियो, साथी हो मलाई अहिले पद चाहिँदैन, म केही चाहिँदैन मलाई यस ठाउँमा, ठिक छ, म त ठुलो पनि हुनु छैन, तर म एउटा कुरामा गर्व गर्छु, मलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरको अगाडि जब म आफ्नो निवेदन बोकेर जाँदा सबभन्दा अगाडि चाहिँ म हुन्छु, सबभन्दा अगाडि उहाँले नै सुन्नुहोस्, बाटोमा भेट्दा कसैलाई म अभिवादन गर्छु, सबभन्दा अगाडि उहाँले मेरै सुन्नुहुन्छ। यसकारण मलाई ठुलो हुनु छैन, हेर दले तँलाई त म देख्दिनँ, त्यो टाउको पनि देख्दिनँ, त्यो हगेलाई पनि देख्दिनँ, त्यो बलेको पनि म खालि टुप्पी मात्रै देख्दैछु, त्यो धने पनि मभन्दा पछाडि छस्। सृष्टिकर्ता परमेश्वरको अगाडि जाँदा चाहिँ सबैभन्दा म अगाडि हुन्छु, यसकारण मलाई यसैमा खुसी छु। अन्तमा कसले जित्यो? जो नम्र भएको थियो यसै। यसकारण धन्य नम्र हुनेहरू तिनीहरूले पृथ्वीको अधिकार गर्छन्। यसकारण सिबीजी, भरतजी, बिपी खनाल अर्को
जेबी शाह, रामप्रसाद न्यौपाने।
जेबी शाह अर्को छ, रामप्रसाद न्यौपाने, धन्य नम्र हुनेहरू पृथ्वीको अधिकार तिनीहरूले गर्छन्। नम्र बन्नु भएन भने चाहिँ बाइबललाई पर राखेर रामायणपट्टि लाग्दा हुन्छ, तर बाइबललाई माया गर्नुहुन्छ भने चाहिँ एक भएर जानुहोस्। मेरो शुभकामना तपाईँलाई यही छ। जयमसिह।
हस्, धन्यवाद।